सिलिन्डर भनेको बेलना, बेलना साथीहरू है, बेलना भन्छौँ, जसलाई हामी सिलिन्डर भन्ने गर्छौँ, बेलना। त्यसपछि सोली साथीहरू र गोला, एउटा गोला स्फियर भन्छौँ। गोला अन्तर्गत हामी अर्ध गोला पनि पढ्नेछौँ, अर्ध गोला पनि पढ्नेछौँ साथीहरू। अब कतिपय साथीहरूले चाहिँ बुकमा चाहिँ प्रिज्म र पिरामिड देखिराख्नु भएको छ भने साथीहरू त्यो तपाईँलाई सोध्दैन है। बुकका लागि चाहिँ होला, बुकमा चाहिँ थुप्रै भोल्युम दिएको हुन्छ। तपाईँको 3D figure अन्तर्गत बुकमा चाहिँ प्रिज्म र पिरामिड सम्बन्धी पनि दिएको होला साथीहरू। तपाईँहरू चाहिँ टाइम वेस्ट नगर्नुहोस्, तपाईँको समय थोरै छ। इक्जाम ओरिएन्टेड इक्जाम बेसमा गएर चाहिँ हामी राम्रोसँग अध्ययन गर्नेछौँ साथीहरू, बुझ्नुभयो त? त्यसो भएर तपाईँले पिरामिड र प्रिज्मको बारेमा सोध्दैन मित्रहरू। सोध्ने भनेको बेलना, सोली, गोला र अर्धगोला साथीहरू। यसमा पनि सिङ्गल सिङ्गल फिगर सोध्दैन, तपाईँको कम्बाइन्ड फिगर सोध्छ। कम्बाइन्ड फिगर भनेको बेलनाको माथि सोली भएको र बेलनाको दुवैतिर अर्धगोला जोडिएको यस्तो टाइपको फिगर सोध्ने गर्छ 3D अन्तर्गत।
साउन्ड क्लियर आएको छैन सरको।
हजुर,
साउन्ड नै राम्रोसँग सुनिँदैन सर।
हल्का ठुलो आवाज बोल्नु पर्यो सर।
हो र? ओके। साथीहरू, अनि हामी चाहिँ पहिला आज सबै सकिने सम्भव हुँदैन मित्रहरू है। क्वेसनको प्याटर्न छ, त्यो प्याटर्न अनुसार सबै कुरा पढ्नुपर्छ, इक्जाम ओरिएन्टेड सबै कुरा जान्नुपर्छ। यदि तपाईँले क्षेत्रमिति मैले भनेअनुसारको कुरा अनुसार जानुभएको छ, राम्रोसँग बुझ्न सक्नुभयो भने साथीहरू 100% मैले पढाएको कुरा फर्स्ट ग्यारेन्टी दिन्छु है। कस्तो भने एउटा यो प्याटर्न हो साथीहरू सिकाइने, एउटा त्यो प्याटर्न र त्यो प्याटर्नमा फलो गरेर जानुहुन्छ भने कदापि तपाईँलाई धोका हुने छैन। र म 2D फिगरको बारेमा केही भन्छु साथीहरू, यसको पुरै डिस्क्रिप्सन सबै गरेर सम्भव छैन। म फेरि क्वेसनतिर जानेछु। क्वेसनतिर जानुभन्दा पहिला चाहिँ तपाईँहरूलाई चाहिँ थोरै त्रिभुज भनेको के रहेछ, यसको फर्मुला के रहेछ भन्ने बारेमा भन्न गइरहेको छु साथीहरू। ल हेर्नुहोस् है। ओके, त्रिभुज साथीहरू, त्रिभुज भनेको मित्रहरू तिनवटा सिधा रेखाले बनेको बन्द आकृति त्रिभुज हो। तिनवटा स्ट्रेट लाइनले बनेको बन्द आकृति। त्यसरी प्लेन सर्फेस साथीहरू, त्रिभुज भनेको एउटा तिनवटा भुजाहरूले बनेको बन्द आकृतिलाई triangle. Suppose ABC be a triangle, यदि एबिसी एउटा ट्रायङ्गल हो भने साथीहरू, तर कस्तो प्रकारको ट्रायङ्गल भनिएको छैन, एउटा तिनवटा स्ट्रेट लाइनले बनेको एउटा क्लोज सर्फेस एरिया हो साथीहरू है। यो क्लोज सर्फेस छ, बन्द सतह छ, यसलाई चाहिँ त्रिभुज भन्ने गर्छौँ। यसमा पढ्नुपर्ने कुरा त्रिभुजमा परिमिति र तपाईँको के पढ्नुपर्छ साथीहरू, परिमिति र क्षेत्रफल पढ्नुपर्छ। त्यो भएको कारणले सुरुमा मैले के गरेँ भने एउटा त्रिभुज बनाएँ साथीहरू। के त्रिभुज त भन्दा तपाईँको त्रिभुज हेर्नुहोस् त, ट्रायङ्गल्स are three types, तिन प्रकारका छन्, जसलाई साथीहरू हामी समबाहु भन्ने गर्छौँ। समबाहु त्रिभुज, समबाहु त्रिभुज हेर्नुहोस् है, समबाहु त्रिभुज। अब यो नामबाटै क्लियर छ साथीहरू, यहाँनिर सम भनेको बराबर, सम भनेको बराबर, बाहु भनेको भुजा साथीहरू है, समबाहुलाई बाहु भनेको भुजा। यो समबाहु भनेको बुझ्नु भएन भने साथीहरू कतिपय इङ्ग्लिस मिडियमको स्टुडेन्ट हुनुहुन्छ भने के सम्झिनुहोस् भने हजुरहरू, equilateral, EQUILATERAL, equilateral triangles, ठिक छ। यसको अब यसमा पढ्नुपर्ने कुराहरू मात्र भन्दैछु म, धेरै कुरा चाहिँ तपाईँहरूलाई चाहिँ भन्दिनँ साथीहरू, फिक्स कुरा के के इक्जाममा रिलेटेड छ त्यो कुरा चाहिँ भन्दैछु। मानौँ suppose ABC be an equilateral triangle, मानौँ कि एबिसी एउटा समबाहु त्रिभुज हो भने साथीहरू यो तिनटै भुजाहरू बराबर भएको, सम भनेको बराबर, बाहु भनेको भुजा, तिनवटै भुजाहरू बराबर भएको त्रिभुजलाई समबाहु त्रिभुज भनिन्छ। त्यस्तै मानौँ कि साथीहरू एउटा साइड ए छ भने तिनवटै साइड इक्वल होला, यो साइड पनि ए होला, यो साइड पनि ए होला साथी। अब के रहेछ भने ट्रायङ्गल एबिसी को पेरिमिटर, पेरिमिटर भनेको परिमिति साथीहरू हेर्नुहोस् त, परिमिति, परिमितिलाई हामी पीले डिनोट गर्छौँ, पेरिमिटर भन्छौँ। परिमितिको डेफिनेसन पहिला थाहा पाउनुहोस् साथीहरू, केवल यो त्रिभुजका लागि मात्र हो है, जति पनि जियोमेट्रिकल फिगरहरू छन् सबैका लागि चाहिँ परिभाषा चाहिँ सेटिस्फाई हुनुपर्छ। अब एउटा त्रिभुज छ भने त्रिभुजका सम्पूर्ण बाह्य भुजाहरूको लम्बाइको योगफल सम अफ अल साइड साथीहरू। त्यसो भए सबै भुजाको लम्बाइको योगफल भनेपछि AB plus BC plus CA होला, हो कि साथी भन्नुहोस् त। अब एबी के छ त मित्रहरू, एबी भनेको पनि ए छ एउटा भुजा, बिसी भनेको पनि ए भयो साथीहरू, सिए भनेको पनि ए, भनेपछि इक्वल टु 3A। 3A भनेको perimeter of an equilateral triangle अथवा इक्विलेटरल भनेको समबाहु त्रिभुजको परिमिति हो साथीहरू, ध्यान दिनुहोस् है। कुनै कुनै बुकहरूमा तपाईँले 3L देख्नु भएछ भने पनि समस्या भएन, किनभने एउटा साइडलाई हामीले एले रिप्रेजेन्ट गरेका छौँ। 3L भन्दाखेरि एलले रिप्रेजेन्ट गरेका साथीहरू, एउटा भुजाको साइडलाई एलले रिप्रेजेन्ट गरेको 3L, एले रिप्रेजेन्ट गर्नुभएको छ भने 3A हुन्छ। त्यसो भए यो भन्दा परिमिति साथीहरू। क्षेत्रफल के रहेछ हेर्नुहोस् है। क्षेत्रफल हामी एरिया ए रिप्रेजेन्ट गर्छौँ। यति हुन्छ साथीहरू, square root of 3 divided by 4 साइडको स्क्वायर साथी, रुट 3 बाई 4 साइडको स्क्वायर, एउटा साइड जुनसुकै मध्ये पनि तिनवटै मध्ये एउटा साइड साइडको स्क्वायर साथी। क्षेत्रफल कसको त भन्दा समबाहु त्रिभुजको परिमिति 3A र क्षेत्रफल रुट 3 बाई 4 साइडको स्क्वायर। यो कुरा बुझ्नु साथी एउटा कुरा है। अब साथी त्यसपछि के त भन्दाखेरि
सर साउन्ड क्लियर आएन।
साउन्ड क्लियर आएको छैन? यता त क्लियर सुनिरहेको छ साथीहरू है।
बुझिनै लागेन सर।
र एकैछिन वेट गर्नुहोस् ल।
हजुर, उतैबाट लिएर।
ओके साथीहरू, यो के रहेछ भने समबाहु त्रिभुजको परिमिति र समबाहु त्रिभुजको क्षेत्रफल साथीहरू। अब के रहेको छ भने सेकेन्डमा साथीहरू हेर्नुहोस् त, समद्विबाहु त्रिभुज, समद्विबाहु त्रिभुज साथी, समद्विबाहु त्रिभुज है। समद्विबाहु त्रिभुज भनेको सम भनेको बराबर, सम भनेको बराबर, द्वि भनेको साथीहरू दुईवटा भनेको दुई, दुई हेर्नुहोस् है, बाहु भनेको भुजा छ। ल यसबाट के क्लियर भइरहेको छ भने एउटा त्रिभुजका कुनै दुईवटा भुजाहरू आपसमा बराबर छन् भने यस्तो प्रकारको त्रिभुजलाई के भन्छ? समद्विबाहु त्रिभुज भन्छ। त्यसमा साथीहरू जस्तो हेर्नुहोस्, यो ए, यो बी, यो सी। भन्नुहोस् कि यो एबिसी एउटा समद्विबाहु त्रिभुज हो भने कुनै दुईवटा साइड भनेको साथीहरू एबी र एसी बराबर हुनुपर्छ र अर्को साइड के होला साथीहरू योभन्दा फरक होला। मानौ कि बराबर भएका साइडहरूलाई एले डिनोट गरियो भने साथीहरू अर्को साइड के होला त बी होला है। त्यसो बराबर साइड ए, यो पनि ए होला साथीहरू, अर्को साइड के होला बी होला। अब त्रिभुजको परिमिति भनेको छ भने परिमिति हेर्नुहोस् त, परिमिति भनेको के त साथीहरू? परिमिति भनेको सम्पूर्ण भुजाहरूको लम्बाइ छ। यसको मतलब AB plus BC plus AC साथीहरू हेर्नुहोस् त, AB plus BC plus CA साथी बराबर एबी भनेको कति भयो त ए छ साथीहरू, बिसी भनेको बी छ र सिए भनेको साथीहरू ए छ। ए प्लस ए भन्दा 2A plus B, 2A plus B भनेको परिमिति कस्तो हुन्छ? समद्विबाहु त्रिभुजको परिमिति, पेरिमिटर अफ आइसोसेलस ट्रायङ्गल के रहेछ? आइसोसेलस ट्रायङ्गलको परिमिति छ। क्षेत्रफल के रहेछ हेर्नुहोस् त, क्षेत्रफल ए बराबर B by 4 square root of 4A square minus B square छ। यो फर्मुला छ है। कसको क्षेत्रफल? समद्विबाहु त्रिभुजको क्षेत्रफल ए बराबर B by 4 square root of 4 square minus B square छ। यति कुरा बुझ्नु। समद्विबाहु त्रिभुज ठिक छ। यो सेकेन्ड।
अब रह्यो हाम्रो स्केलेन ट्रायङ्गल। स्केलेन ट्रायङ्गल भनेको छ के रहेछ भन्दा विषमबाहु त्रिभुज। यो कुरा टिपोट गर्दै जानुहोस् है। यो कुरा चाहिँ हामी क्वेसन पढ्दाखेरि सबै कुरा काम लाग्नेछ। मैले तपाईँलाई चाहिँ काम लाग्ने बाहेक एउटा कुरा मात्रै थप भन्ने
बी बाई फोर हो कि के?
हजुर, यो बी बाई फोर नै हो, b by four square root of four a square minus b square है। ल ठिक छ मित्रहरू, अब चाहिँ के रह्यो भने स्केलेन ट्रायङ्गल। स्केलेन ट्रायङ्गल भनेको विषमबाहु त्रिभुज, विषमबाहु त्रिभुज। सम भनेको बराबर, विषम भनेको कुनै पनि भुजाहरू बराबर नभएको। जस्तो भयो समको विपरीतार्थ अपोजिट वर्ड भनेको साथीहरू विषम भयो। तर कुनै पनि भुजाहरू आपसमा बराबर नभएको त्रिभुजलाई विषमबाहु त्रिभुज अर्थात् स्केलेन ट्रायङ्गल भन्छ। के भन्छ? Scalene triangle, SCALEN, scalene triangle, scalene triangle। ठिक छ। त्यसमा यो कुनै पनि भुजाहरू आपसमा बराबर नभएको भनेपछि साथीहरू कस्तो भने यस्तो टाइपको यो ए भयो भने साथीहरू यो बी, योबाट सी, कुनै पनि भुजाहरू आपसमा भनेको छैन। यो इक्जाम ओरिएन्टेड क्वेसन हो साथीहरू। तपाईँले बढीभन्दा बढी यदि ट्रायङ्गलबाट क्वेसन दिएको खण्डमा स्केलेन ट्रायङ्गल अर्थात् विषमबाहु त्रिभुजबाट लिने गर्छ। यो हेर्नुहोस् है, यो प्रत्येक साइडको अनुपात दिने अनि यसको क्षेत्रफल दिएको हुन्छ, यसको परिमिति दिएको हुन्छ र क्षेत्रफल निकाल भन्छ। कहिलेकाहीँ तिनीहरूको क्षेत्रफल दिएर चाहिँ परिमिति निकाल भनेर सोध्छ साथीहरू है। त्यसो भए के भने यसको यो ए भर्टेक्स भनेको शीर्ष बिन्दु ए को यो अपोजिट साइडलाई स्मल ए, बी को अपोजिट साइडलाई चाहिँ तपाईँको स्मल बी, सी को अपोजिटलाई चाहिँ स्मल सीले हामी जनाउने गर्छौँ। अपोजिट भनेको ए को सम्मुख भुजा स्मल ए, बी को सम्मुख भुजा स्मल बी र सी को सम्मुख भुजालाई स्मल सीले जनाउने गर्छौँ। त्यसको यसको परिमिति भन्छ होइन, परिमिति हेर्नुहोस् त, परिमिति पेरिमिटर पी बराबर के रहेछ सम्पूर्ण भुजाहरूको लम्बाइको एक फल भनेको के भयो भने A plus B plus C है, अर्थात् AB plus BC plus AC बुझ्नुभयो त। त्यसो भए A plus B plus C साथीहरू, ठिक छ। A plus B plus C भनेको परिमिति हो। यसको साथै हामी अर्ध परिमिति निकाल्ने गर्छौँ। अर्ध परिमिति है, अर्ध परिमिति हेर्नुहोस् त, भनेको सेमी पेरिमिटर। हामी सेमी पेरिमिटरलाई एसले जनाउने गर्छौँ साथीहरू, एसले जनाउने गर्छौँ। त्यसो भए एस बराबर पुरै परिमितिको ठिक आधी, त्यसो भए A plus B plus C हेर्नुहोस् त, A plus B plus C by two साथी, पुरै परिमितिको आधी छ है। टूले डिभाइड गर्ने ठिक आधी भनेको अर्ध परिमिति। यो अर्ध परिमिति कतै कुनै कुनै बुकहरूमा तपाईँ परिमितिलाई टु एसले डिनोट गरिएको छ भने पनि फरक मान्नु परेको छ है। टु एस भनेको यो एस भनेको सेमी पेरिमिटर अर्ध परिमिति, अर्ध परिमितिलाई दुईले गुणा गर्ने बित्तिकै पुरै परिमिति आउने गर्छ। त्यसो भए टु एस भनेर कहीँ लेखिएको छ भने पनि त्यसलाई फरक नमान्नु पर्छ। त्यसो भए यसको क्षेत्रफल के त भन्दा यसको क्षेत्रफल के त साथी, क्षेत्रफल ए बराबर square root of S into S minus A S minus B S minus C। यो के रहेछ भने क्षेत्रफल, कसको क्षेत्रफल? स्केलेन ट्रायङ्गल अर्थात् विषमबाहु त्रिभुजको क्षेत्रफल square root of S into S minus A into S minus B into S minus C। यो त्रिभुजको कुरा त्रिभुज चाहिँ तीन प्रकारका हुन्छन् भुजाको आधारमा, यति नै हुन्छ साथीहरूलाई। अब चाहिँ मैले एउटा तपाईँलाई थप राइट एङ्गल ट्रायङ्गल जसलाई समकोणी त्रिभुज भनिन्छ, त्यो समकोणी त्रिभुजको बारेमा पनि भन्दैछु साथीहरू। यो कुरा चाहिँ बिस्तारै टिपोट गर्दै जानुहोस् है। यो परिमिति हुँदो रहेछ, अर्ध परिमिति A plus B plus C by two, त्यसको क्षेत्रफल साथी कसको क्षेत्रफल? स्केलेन ट्रायङ्गल अर्थात् विषमबाहु त्रिभुजको क्षेत्रफल square root of S into S minus A S minus B S minus C हुने गर्छ साथी। यो कुरा बुझ्नुहोस्। अब के त भन्दा साथीहरू अब समकोण त्रिभुज, समकोण त्रिभुज अथवा समकोणी त्रिभुज पनि भनिएको छ। समकोण अर्थात् समकोणी त्रिभुज साथी राइट एङ्गल ट्रायङ्गल भन्छ। के भन्छ? राइट एङ्गल साथीहरू, राइट एङ्गल ट्रायङ्गल, ठिक छ। समकोणी त्रिभुज। समकोणी त्रिभुज भनेको त्रिभुजको एउटा कोण 90 डिग्री भएको त्रिभुजलाई समकोणी त्रिभुज भन्छ साथीहरू। मानिलिउँ कि यो ए, यो बी र यो सी हो भने साथीहरू एउटा त्रिभुज छ। एउटा त्रिभुजको एउटा कोण 90 डिग्री, एउटा कोण 90 डिग्री भएको त्रिभुजलाई समकोण त्रिभुज भन्छ। यो जबसम्म 90 डिग्री हुँदैन तबसम्म यसलाई हामी समकोण त्रिभुज भन्न पाइँदैन साथीहरू, बुझ्नुभयो त? त्यसो भए अब के बुझ्नुपर्छ भने साथी, यसमा अलिकता पाइथागोरस थ्योरम लागु हुन्छ। त्यसका लागि के छ भने यसको ओपोजिट जो 90 डिग्रीको ओपोजिट साइड छ त्यो ओपोजिट साइडलाई जहिले पनि हाइपोटेनिस भन्छ साथीहरू, अर्थात् नेपालीमा हामी कर्ण भन्ने गर्छौँ है। हाइपोटेनिस भनेको कर्ण, कर्णलाई हामी यसले जनाउँछौँ साथीहरू। र अब एबी र बिसी मध्ये एउटा आधार एउटा पर्पेन्डिकुलर भनेको लम्ब बाँड्न सकियो साथीहरू। त्यसमा अहिले केही फरक पर्दैन, जस्तो कि यो आधार भने यसलाई बीले जनाउँछ साथीहरू, यो के भयो त आधार भयो है, आधार भनेको बेस साथीहरू, ठिक छ। यतापट्टि यो साइड के भयो त पी हो, यो पी हो साथीहरू, पी भनेको के हो त पी, यसलाई के भन्छ हामी लम्ब भन्ने गर्छौँ, ठिक छ, लम्ब साथीहरू है, यो पी भयो। अब कतिपय साथीहरूलाई के सोध भाग हुन सक्छ, सर यो आधार मुनिपट्टिको भाग मात्र आधार माथिको बाँड्न सकिँदैन भन्ने कुरा हुन सक्छ। अहिलेको कन्डिसनमा, इन this condition तपाईँले पी र बी जुनसुकै मान्दा फरक पर्ने छैन साथीहरू, किनभने यदि यो 90 डिग्रीको साथसाथै यदि रिफरेन्स एङ्गल भनेको मानिलिउँ एउटा सी एङ्गल चाहिँ हामीलाई गिभन छ, दिएको छ भने जहिले पनि यो नै आधार हुनेछ। यदि सी एङ्गल नदिएर ए एङ्गल चाहिँ तपाईँको गिभन दिएको छ भने साथीहरू जहिले पनि यो आधार यो पर्पेन्डिकुलर हुने गर्छ। त्यो भएर चाहिँ अहिले यदि कुनै पनि एङ्गलहरू गिभन छैन भने पी र बी जुनसुकै मान्दा पनि केही फरक पर्दैन साथीहरू। अब योबाट के छ त भने एउटा साथीहरू थोरै ध्यान दिनुहोला, 1 2 3 तिनवटा साइड मध्ये कुनै दुईवटा साइडहरू थाहा छ भने तपाईँ के भन्छ भने तेस्रो साइड पत्ता लगाउन सक्छौँ बाई युजिङ पाइथागोरियन थ्योरम साथीहरू। त्यसो भए एच स्क्वायर बराबर P square plus B square हुन्छ। भनेको एच स्क्वायर भनेको हाइपोटेनसको स्क्वायर इक्वल टु पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर हुने गर्छ। यो 1 2 तिनवटा मध्ये कुनै दुईवटा साइडको मान थाहा छ भने तेस्रो साइड हामी पत्ता लगाउन सक्छौँ बाई युजिङ this formula साथीहरू है। त्यसो भए यो पाइथागोरस थ्योरम हो। यो एच भनेको सबैभन्दा लामो साइड, एच भनेको hypotenuse is the longest side साथीहरू इन राइट एङ्गल ट्रायङ्गल है। राइट एङ्गल ट्रायङ्गलमा यो एच भनेको सबैभन्दा लामो भुजा हुने गर्छ। अब परिमिति के भयो त यसको हेर्नुहोस् त, हामी परिमिति र क्षेत्रफलबाट कुरा गरिरहेका छौँ। अरूभन्दा पनि साथीहरू परिमिति पी बराबर सम्पूर्ण भुजाको लम्बाइको योगफल भनेपछि साथीहरू के भयो त एच भयो साथीहरू प्लस बी भयो साथीहरू प्लस पी भयो। अब यो पी र यो पी एउटै होइन साथीहरू, यो पेरिमिटरलाई जनाउने पी, यो पी भनेको पर्पेन्डिकुलर अर्थात् लम्बलाई जनाउने पी हो साथीहरू। क्षेत्रफल के भयो त भन्दा क्षेत्रफल भनेको तपाईँको क्षेत्रफल ए बराबर साथीहरू 1/2 base into height, base भनेको बिसी इन्टु हाइट साथीहरू। हाइट भनेको यो एच होइन, यो एच भनेको तपाईँको हाइपोटेनस हो, लम्बा हाइट साथीहरू, जहाँ जसले 90 डिग्री बनाउँछ, आधारमा जसले 90 डिग्री बनाउँछ त्यसलाई हामी पर्पेन्डिकुलर हाइट भन्छौँ। क्षेत्रफल निकाल्दा पर्पेन्डिकुलर हाइट निकाल्छ है। त्यसो भए हाइट भनेको साथीहरू ए बी साथीहरू, यो फर्मुला रहनेछ है। अब ट्रायङ्गल सम्बन्धी कुरा मैले अब भने साथीहरू यति नै हो। यो फर्मुला बेसको कुरा गरेँ, अब चाहिँ हामी क्वेसनतिर जाँदैछौँ साथीहरू। ल साथीहरू, यो फर्मुला यति नै हो। अब म एउटा कुरो के भन्न चाहन्छु भने अन्तिममा साथीहरू, ट्रायङ्गलको कुरा गर्दा गर्दै अन्तिममा के भन्न चाहन्छु भने अहिले तपाईँले फर्मुला जस्तो सुकै देखिए पनि भनेको समबाहु त्रिभुजको छुट्टै, समद्विबाहु त्रिभुज छुट्टै, अनि अर्को विषमबाहु त्रिभुजको छुट्टै, यदि त्रिभुजको फर्मुलाहरू तपाईँले देखिए तापनि साथीहरू, तर वास्तवमा ट्रायङ्गलको एरिया भनेको साथीहरू A equal to 1/2 base into height साथीहरू। हाइट के त पर्पेन्डिकुलर हाइट हुन्छ है, पर्पेन्डिकुलर हाइट हुन्छ साथीहरू। भनेको सिधा उचाइ, जसले 90 डिग्री बनाएको हुन्छ त्यो ठाडो उचाइ भनेको साथीहरू यो नै फर्मुला हो ट्रायङ्गलको सबैको एरिया यही हो साथीहरू। यदि तपाईँले चाहिँ प्रत्येक ट्रायङ्गललाई चाहिँ प्रत्येक ट्रायङ्गलमा चाहिँ पर्पेन्डिकुलर ड्र गरेर चाहिँ हामीले यदि क्षेत्रफल चाहिँ यसरी निकाल्ने हो भने साथीहरू, यो तरिकाले हामीले प्रुभ गर्न थाल्ने हो भने अघिको देखेका सबै फर्मुलाहरू यसै फर्मुलामा आउने गर्छन् है। त्यो प्रत्येक फर्मुलाको डेरिभेसन पनि हुन्छ साथीहरू, विदाउट डेरिभेसन केही कुरा पनि सम्भव छैन, सबै प्रुफ भएको हुन्छ। अब तपाईँहरूलाई त्यो डेरिभेसन देखाएर कुनै औचित्य हुनेवाला छैन, त्यो भएर मैले मात्र इक्जाम बेसमा साथीहरू तपाईँलाई यसको परिमिति यति हुन्छ, क्षेत्रफल यति हुन्छ भनेर मात्रै बताएँ साथीहरू। त्यो पुरै तपाईँको अघि जुन जुन फर्मुला देखिरहनु भएको थियो त्यो सबै फर्मुला यो बेसमा जाने भने सबै प्रुफ हुन्छ साथीहरू। यही तरिकाले प्रुफ गर्ने हो भने तपाईँले इक्जाममा आउँदैन है, हामीले त्यतिकै टाइम नष्ट गर्नु छैन साथीहरू, त्यो भएको कारणले गर्दा मैले भनिनँ है। अब के गर्नु त भन्दा मैले तपाईँलाई के गरेँ साथीहरू, अब केही क्वेसन आएको थियो त्रिभुज सम्बन्धीका मात्र क्वेसन साथीहरू है। ल हेर्नुहोस् त, तपाईँहरूलाई सेन्ड गरेको छ है, हामीले सेन्ड गरेका छौँ, त्यसबाट तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो क्वेसन के छ भने साथीहरू, एउटा सामान्य क्वेसनबाट मैले गराएको छु ताकि तपाईँलाई नलेजहरू पनि फुल होस् भनेर साथीहरू। भुजाको नाम क्वेसन नम्बर 1 साथीहरू, क्वेसन नम्बर छ नि तपाईँसँग छ कि छैन साथीहरू कमेन्ट गर्नुहोस् न, तपाईँले पाउनु भयो कि भएन? हस्, त्यसको साथी क्वेसन नम्बर 1 हेर्नुहोस् है। एकदमै छोटो छोटो क्वेसनमा राखिएको चाहिँ किन राखिएको होला भन्दाखेरि साथीहरू, जब जिरो बेसबाट तपाईँलाई थाहा छैन भने एक्कासी हामी ठुलो टप लेभल क्वेसन सोल्युसन गर्न सक्दैनौँ, त्यो भएको कारणले गर्दा मैले सामान्य क्वेसन पनि यसमा सेट गरेको छु है।
सर, क्वेसन पाउन त पाएँ, क्लियर छैन।
भुजाको नाम 4 cm भएको भन्छ, समबाहु त्रिभुज भन्छ साथीहरू। हेर्नुहोस् त, समबाहु त्रिभुज भनेको छ, लेख्दाखेरि यहाँ भयो है, यहाँ समबाहु भन्छ। समबाहु भनेको इक्विलेटरल ट्रायङ्गल साथीहरू, जसको सबै भुजाहरू के हुन्छ बराबर हुने गर्छन्। समबाहु त्रिभुज, समबाहु त्रिभुजको एउटा भुजा साथी, एउटा भुजा हेर्नुहोस् त, भुजा कति छ त, जसलाई हामी एले जनाउने गर्छौँ र एलले जनाउँदा पनि कुनै फरक पर्दैन साथी, यो त 4 cm ठिक छ। त्यो क्षेत्रफल के होला त, त्यहाँको क्षेत्रफल के होला त भने क्षेत्रफल ए बराबर साथीहरू के हुन्छ √3/4 साइडको स्क्वायर, साइड भनेको एउटा ए छ, एको स्क्वायर पनि गर्छ कुनमा त समबाहु त्रिभुज साथीहरू। त्यसो भए √3/4 साइड भनेको 4 छ साथीहरू, 4को स्क्वायर 16 अर्थात् 4को स्क्वायर गर्नुहोस्। नेक्स्ट टाइम के गर्न सकिन्छ √3/4 4को स्क्वायर भनेको साथीहरू 4 टाइम्स 4 हो। त्यसो भए एउटा क्यान्सल भयो साथीहरू, which is equal to 4 square root of 3, 3 cm छ भने cm square साथीहरू। एउटा कुरो ध्यान दिनु होला, एरियाको युनिट अफ एरिया साथीहरू हेर्नुहोस् त, युनिट अफ एरिया के हुन्छ भने या त cm square होला साथीहरू, या त मिटर स्क्वायर होला। योभन्दा ठुलो युनिट तपाईँलाई दिँदैन, या त हामी किलोमिटर स्क्वायर पनि हुन्छ भन्ने कुरा होइन है। यो के हो त साथीहरू, एम स्क्वायर र cm square भनेको सेन्टिमिटर साथीहरू, वर्ग सेन्टिमिटर, यो वर्ग मिटर साथीहरू, ठिक छ। यसरी हुनेछ। यदि सबै डाइमेन्सनहरू मिटरमा दिएको भए मिटर स्क्वायर, सिएममा दिएको भए cm square लेख्न बिर्सिनु हुँदैन। यदि कुरा बिर्सिनु भयो भने साथीहरू 0.5 मार्क्स चाहिँ माइनसमा चाहिँ यो याद गर्नुहोस् है, यो कुरो थाहा पाउनु। त्यसो भए 4 हेर्नु त स्क्वायर 4 √3 अर्थात् 4 स्क्वायर रुट अफ 3 cm square भनेको यो एउटा भुजा 4 cm भएको समबाहु त्रिभुजको क्षेत्रफल रहेछ। कतिपय साथीहरूले यसलाई के गर्न खोज्नुहुन्छ भने यो 4 इन्टु √3 को भेल्यु चाहिँ 1.732 एन्ड सो अरू पनि भेल्यु हुन्छ साथीहरू। यति राखेर क्यालकुलेट गर्नुहुन्छ, योभन्दा एक्ज्याक्ट मान यो हुने भएकोले यही मानलाई चाहिँ राख्नु जरुरी छ साथीहरू है। इक्जाममा जसले बेस्ट गर्छ त्यसलाई नै प्राथमिकता दिइन्छ, त्यो भएको कारणले गर्दा यसलाई नै बेस्ट भयो साथीहरू। योभन्दा यो डेसिमल भनेको एक्ज्याक्ट होइन है, एप्रोक्स भ्यालु हुन्छ, लगभग भन्ने हुन्छ। यो चाहिँ तपाईँको के एक्ज्याक्ट भ्यालु भएकोले 4 स्क्वायर रुट अफ 3 नै राख्नुभयो भने एकदमै बेस्ट हुन्छ। नेक्स्ट हेर्नुहोस् क्वेसन नम्बर 2 साथीहरू। क्वेसन नम्बर 2 मा के छ भने तपाईँ पनि हेर्दै जानुहोस् है, क्वेसन हेरेर चाहिँ बुझिरहन सक्नु, क्वेसन अनिवार्य हेर्नुपर्छ। एउटा समकोण त्रिभुजमा समकोण बनाउने भुजाहरू साथीहरू, समकोण बनाउने भुजाहरू एउटा 8 cm छ, अर्को छ त तपाईँको चाहिँ 6 cm छ साथीहरू। ल हेर्नुहोस्, कुरो के बुझ्नु पऱ्यो भने एउटा समकोण त्रिभुज भन्छ, यो समकोण त्रिभुज हो, यसलाई राइट एङ्गल ट्रायङ्गल भन्छ। एउटाको 90 डिग्री भएको त्रिभुजलाई मात्र समकोण त्रिभुज भनिन्छ साथीहरू, अरूलाई भन्न मिल्दैन। त्यसो भए यो समकोण भनेको 90 डिग्री बनाउने दुईवटा एडजेसेन्ट साइड भनेको साथीहरू, यो एउटा 8 cm भएछ भने यो एउटा के भयो त 6 cm भयो। यो 6 र 8 जुनसुकै राख्दा नि फरक भयो, तर 9 डिग्री बनाउने साइडहरू हुनु पऱ्यो। त्यसो भए समकोणी त्रिभुज साथीहरू लेख्दाखेरि के हुनु पऱ्यो त, समकोण त्रिभुज, समकोण त्रिभुजमा साथीहरू आधार कति छ, आधार भुजा साथी, आधार भुजा जसलाई हामी बी भनेर जनाउन सक्छौँ बराबर 6 cm भयो। त्यसो भए यो लम्ब साथी, लम्ब भनेको ठाडो उचाइ अथवा सिधा उचाइ भन्छौँ। सिधा उचाइ भन्नुहोस्, भर्टिकल हाइट भनेको सिधा उचाइ साथी, सिधा उचाइ जसलाई हामी एच भन्छौँ, यो भनेको भर्टिकल हाइट हो। त्यसो भए कति छ? यो 8 cm छ साथी। क्षेत्रफल सोधिएको छ। त्यसो भए देयरफोर समकोणी त्रिभुजको अर्थात् समकोण त्रिभुजको वा समकोणी त्रिभुजको right angle triangle, area of right angle triangle भनेको समकोणी अथवा समकोण त्रिभुजको क्षेत्रफल भनेको साथी है। क्षेत्रफल ए बराबर 1 लेख्ने। त्यसपछि हामीलाई थाहा छ साथीहरू, यो क्वेसनको सल्भिङको फर्मेट हो, यो फर्मेट बिगार्नु हुँदैन साथीहरू। इक्जाममा फेल हुने भनेको नजान्ने त फेल हुन्छ हुन्छ, जान्ने मान्छे पनि थुप्रै फेल हुन्छ साथीहरू है। यो कुरा ध्यान दिनुहोस्, त्यो कुरा सबै कुरा चाहिँ मेन्टेन गर्न सकेन भने फेल भइन्छ। ए बराबर के त 1/2 बेस इन्टु हाइट साथीहरू, मैले भर्खरै भनेको बेस इन्टु हाइट, हाइट के त साथीहरू? जो 90 डिग्री बनाउने पर्पेन्डिकुलर हाइट हो, यो हाइट भनेको पर्पेन्डिकुलर हाइट हो। त्यसो भए साथीहरू के भन्दा 1/2 बेस भनेको तपाईँको छ 6, हाइट भनेको छ 8 छ साथी। क्यालकुलेसन गर्नुहोस्, यो 4 टाइम्स जान्छ, 4 6 कति भयो त 24। सबै डाइमेन्सन सिएममा हुँदा सिएम स्क्वायर, मिटरमा हुँदा मिटर स्क्वायर भन्ने बिर्सिनु हुँदैछ। यसको भ्यालु। ठिक साथीहरू, एकदमै सजिलो बेसको साथीहरू यो तपाईँलाई इक्जाममा आउँदैन यति सिम्पल थियो। तपाईँले कतिपय लागेको होला सरले के पढाइरहेको इक्जाममा आउँदैन भन्ने लागेको हुनसक्छ। यदि जिरो बेस क्वेसन जान्नु भएन भने साथीहरू टप क्वेसन जानेर भनेर मैले स्कुलमा प्र्याक्टिस गराइरहेको छु। अब आउँदैछ बिस्तारै बिस्तारै। ओके ल साथी, क्वेसन नम्बर 3, यो इक्जाम बेसकै क्वेसन, यो कुरो ख्याल गर्नु। एउटा त्रिभुजको भुजाहरूको अनुपात भन्छ है, ट्रायङ्गलका भुजाहरू चाहिँ रेसियोमा दिएका छन् साथीहरू। अनुपात चाहिँ छ 3:4:5 दिएको छ। त्यसो भए यसको परिमिति पी बराबर छ 12 छ साथीहरू। त्यसो भए एरिया इक्वल टु what भनेर सोधिएको छ। ल हेर्नुहोस्, क्वेसनले के भन्दैछ भने एउटा त्रिभुजका तिनैवटा भुजाहरूको अनुपात 3:4:5 छ साथीहरू। 3:4:5को 5मा दिएका छन्। तपाईँ यसरी फिगर लेख्ने भने साथीहरू पहिला यहाँ भन्ने जस्ताको जस्तै सार्ने साथीहरू, के सार्ने भन्दा त्रिभुज हेर्नुहोस् त, त्रिभुजका भुजाहरूको अनुपात भन्ने साथीहरू कतिपयले अनुपात सो नगरेर डाइरेक्ट लेख्ने गर्छ साथीहरू, त्यसो गर्दा मार्क्स दिँदैन है, मार्क्स दिन्छ तर कम दिन्छ, ख्याल गर्नुहोस्। अनुपात पहिला जे छ क्वेसनमा दिएको इन्फर्मेसन यति क्लियरसँग लेख्न सक्नुभयो भने क्वेसनको 25% सोल्युसनको आइडिया आफै निस्किन्छ। यो कुरा ध्यान दिनु होला साथीहरू, बुझ्नुभयो त? 25% चाहिँ आइडिया निस्किन्छ, यो कुरा थाहा पाउनुहोस्। ल हेर्नुहोस्, अब त्रिभुजका भुजाहरूको अनुपात छ भने साथीहरू मान्ने है, मानौ भन्नुहोस्, मानौ त्रिभुजका भुजाहरू साथीहरू क्रमशः क्रमैसँग भन्दैछ हामी, क्रमशः ए बराबर 3x, be बराबर तपाईँको 4x र सी बराबर छ 5x भनेर लेख्न बिर्सिनु भयो साथीहरू। यति भइसकेपछि हामी के भन्छ, यो ए छुट्टै छ, ए को मान, बी को मान र सी को मान फरक फरक भएको कुन प्रकारको त्रिभुज साथीहरू? विषमबाहु त्रिभुज अर्थात् स्केलेन ट्रायङ्गल हो। स्केलेन ट्रायङ्गलको चाहिँ क्षेत्रफल निकाल्ने फर्मुला छ, अलिकति बुझ्नुपर्छ है, माइन्डमा यो कुरा थाहा हुनु पर्यो। Square root of S into S into S minus A S minus B S minus C भन्ने कुरा थाहा हुनु जरुरी छ साथीहरू। त्यसमा एस भनेको के रहेछ? सेमी पेरिमिटर, मैले भर्खरै लेखाएको थिएँ हो। त्यसमा के लेख्नु पर्छ साथीहरू हेर्नुहोस् त, त्रिभुजको हेर्नुहोस् है, त्रिभुजको के त
भयो हात के
परिमिति पहिला परिमिति दिएको छ, परिमिति हामीले पीले जनाउँछौँ।
पहिला यस निकाल्नु पर्यो नि त सर, यस।
ट्रायङ्गलको परिमिति फरक परेन है। ल त परिमिति
पहिला यस निकाल्नु पर्यो।
हजुर 12 cm छ, 12 cm छ भने साथी देयरफोर अर्ध परिमिति, अर्ध परिमिति साथी।
अर्ध परिमिति भनेको परिमितिको ठिक आधा। It is denoted by S साथीहरू, यसले जनाइन्छ। 12 बाई 2 भनेको कति भयो त? 6 cm भयो। हो, यो अर्ध परिमिति हो, बुझ्नुभयो त? त्यसो भए अब के लेख्दा देयरफोर त्रिभुजको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल, क्षेत्रफल ए बराबर वाट भन्नुहोस्। हामीलाई थाहा छ, के थाहा छ साथीहरू? क्षेत्रफल ए बराबर स्क्वायर रूट भर्खरै लेखाएको S times S minus A, S minus B, S minus C साथी। ल हेर्नुहोस्, ओके, बराबर कति भयो साथीहरू? अब यहाँनिर एबिसी को मान 3x, 4x र 5x छ साथी। एक्सको मान अहिले नै क्यालकुलेट गर्न चाहनुहुन्छ भने तपाईँले परिमिति A plus B plus C equal 12 भनेर राखेर अहिले गर्न पनि सक्ने साथीहरू है। अर्थात् यसैमा राख्दै जानुहोस्, अन्तिममा फाइनल भेल्यु आउँछ, चिन्ता गर्नु पर्दैन साथी। अब होइन पहिला नै चाहियो भन्नुहुन्छ भने टाइटल सेलेक्ट गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, यसलाई चाहिँ यतापट्टि साथी, यसमा चाहिँ के छ त? परिमिति पी बराबर छ, परिमिति देयरफोर पी भनेको के छ? A plus B plus C बराबर छ 12 छ साथीहरू। यसका लागि ए को ठाउँमा के छ त? 3x छ, बी को ठाउँमा 4x, C को ठाउँमा 5x है, बराबर कति? 12 भयो साथीहरू। बिचमा बराबर छ भने अरू लेख्ने, अरूले चाहिँ कमा दिने साथीहरू। कति भन्छ? 4 अनि 5 4 9 10 11 12 भनेको 12x equal to कति भयो त? 12 भयो। देयरफोर एक्सको भेल्यु कति भयो त? एक्सको भेल्यु 1 भयो। 12 डिभाइडेड 12 भनेको एक्सको मान 1। त्यो भन्नु खोजेको कति भयो त? ए भुजा चाहिँ 3 cm नै भयो, 3 इन्टु एक्सको भेल्यु 1 राख्दा 3 cm नै भयो, बी बराबर 4 cm नै भयो, सी बराबर के भयो त? 5 cm नै हुने रहेछ। ठिक छ। यति भइसकेपछि देयरफोर ए बराबर 3 into 1 equal to 3 cm, B बराबर कति भयो साथी? बी बराबर 4 into 1 equal to 4 cm and भनेको र सी इक्वल टु कति भयो साथी? 5 into 1 equal to 5 cm भनेर छुट्याउनु छ है। त्यसो अब राख्नु तपाईँलाई सही हुनेछ, होइन भने त्यति क्यालकुलेट गर्नुहोस्, अन्तिममा एक्सको मान राख्दा पनि आन्सर फरक पर्ने छैन है। स्क्वायर रुट अफ एस भनेको कति भयो त? 6 भयो। 6 टाइम्स 6 माइनस ए भनेको साथीहरू हेर्नुहोस् त 3, 6 माइनस बी भनेको 4, 6 माइनस सी भनेको 5 छ। ल हेर्नुहोस्, त्यसो भए 6, यो तपाईँको भन्दा 6बाट 3 घट्दाखेरि कति भयो त? 6 माइनस 3 3, यो कति 2 भयो साथी, यो कति भयो त? 1 भयो। कति भयो त भन्दा यो 6 3 2 जा 6, 6 को स्क्वायर, स्क्वायर क्यान्सल, यसरी इक्वल टु 6 cm square. ठिक छ। अब अन्तिममा कन्क्लुजन लेख्ने साथी, कन्क्लुजन यदि लेख्नु भएन भने हुँदैन है। कन्क्लुजन के लेख्ने छ भन्दा,
H2S2 black
अनि कन्क्लुजन भनेको कस्तो त भने साथीहरू अन्तिममा चाहिँ लेख्नुपर्छ।
sulfur containing positive
यता।
dissolved in oxygen. It is not attacked by
यता 5 छ नि, 5 4 प्लस प्लस।
Weakly electropositive, easily displaced by almost all metals except gold, silver र platinum. And dissolves in
अन्तिममा कन्क्लुजन भनेको के त भने क्वेसनको अन्तिममा कन्क्लुजन लेख्नु भएन भने त्यसको मान्यता कम दिन्छ साथीहरू, ध्यान दिनुहोस् है। तपाईँले लेख्नु भएन भने अर्कोले लेखिहाल्छ। यो इक्जाम भनेको कुनै 9 10 को इक्जाम पास गर्नु होइन साथीहरू है।
Next,
लोकसेवा आयोग पास गर्नको लागि त्यत्तिकै कुरा भनेको साथीहरू, यदि तपाईँले छोड्नुभयो भने अर्कोले लेख्छ, लेख्नेलाई नै मान्यता बढी दिने गर्छ अन्तिममा। मेरो कुरो स्पेस पुगेन साथी, मैले यतापट्टि लेख्थेँ। हेर्नुहोस् त, उहाँले के भन्नु होला भने तपाईँले लेख्दाखेरि अन्तिममा अत भन्ने है, अत सो त्रिभुजको
Light, pyrite, pyrite.
So त्रिभुजको क्षेत्रफल साथी,
Copper, silver nitride, Ag,
so त्रिभुजको क्षेत्रफल कति रहेछ? 6 cm square
Gold. Gold is called as king
square रहेछ भनेर भन्नुपर्छ है साथीहरू। हो, यो लेख्ने आन्सर लेख्ने कन्क्लुजन यो हो साथी।
बन्द गरौँ न मैले।
उक्त त्रिभुजको भन्न नि पायो, सो त्रिभुजको भन्न नि पायो साथी। ल भन्नुहोस्, कमेन्ट गर्नुहोस् साथी, केही कन्फ्युजन छ? एनी कन्फ्युजन
कमेन्टहरू केही छैन। कमेन्टहरू केही छैन।
के छ साथीहरू?
अलि साउन्ड क्लियर छैन भन्नुभएको छ।
माइक छैन हजुरको।
ठिक छ साथीहरू, जस्तो केही समस्या छ, सिम्पल छ, भर्खरै मैले लेखाएको फर्मुला त्यही अनुसार चाहिँ सोल्युसन गरेको छु।
सर, यो एकचोटि फेरि भनिदिनु न, साउन्ड क्लियर नै आएको छैन।
ल ओके, हेर्नुहोस् है, सबैभन्दा पहिला के दिएको छ भने त्रिभुजका तिनवटै साइड अर्थात् तिनवटै भुजाहरू अनुपातमा दिएको छ। ठिक छ, अनुपातमा दिएको छ, तिनवटै भुजाहरू के छ अनुपातमा दिएको छ, जसको भुजाहरूको अनुपात एउटा 3:4:5 छ। त्यसमा यसलाई यो अनुपातमा दिँदाखेरि हामीले के भन्ने पुरा भुजाको नाम अनुपात भनेको होइन, यो अनुपात भनेको सिम्प्लिफाइड फर्म हो। त्यो भएको कारणले गर्दा भुजाहरू पनि पुरै भुजाहरू कति लेख्नुपर्छ, त्रिभुजका भुजाहरू क्रमशः एउटालाई ए, यो एबिसी जुनसुकै भन्दा नि फरक पर्ने होला छैन तपाईँको है। यो 3 भनेको नि यो मान्नुपर्छ भन्ने होइन, ग्यारेन्टी होइन। तपाईँले 5लाई चाहिँ ए र अर्कोलाई बी र सी मान्न सक्नुहुन्छ, फरक पर्दैन। ए इक्वल टु 3x भयो, यो अनुपातमा हुँदाखेरि 3 थियो, 3x भनेको पुरै भुजाको लम्बाइ हो, ए भन्ने साइडको भुजाको लम्बाइ। त्यसमा यो 4x हुँदाखेरि बी भन्ने साइडको लम्बाइ र अर्को 5x भनेको अर्को सी भन्ने साइडको लम्बाइ हो, यसरी मानिन्छ। त्यसपछि त्रिभुजको परिमिति के बराबर भनेर क्वेसनले दिएकै छ, क्वेसनमा 12 cm भनेको चाहिँ परिमिति हो। त्यसपछि अर्ध परिमिति चाहिन्छ। अर्ध परिमिति किन निकाल्दैछौँ भन्दा यो स्केलिन ट्रायङ्गल अर्थात् विषमबाहु त्रिभुजको केसमा अर्ध परिमिति निकाल्नुपर्छ। हेर्नुहोस् त, यस भनेको यो सेमी पेरिमिटर हो। त्यो भएको कारणले गर्दा अर्ध परिमिति भनेको पुरै परिमिति भागा 2, पुरै परिमिति भनेको 12 cm by 2 भनेको त 12 बाई 2 भनेको 6 cm भयो। यो के आयो अर्ध परिमिति हो, यो कुरा ख्याल गर्नुहोस् है। अब यदि परिमिति 12 cm दिएको छ, त्यो केस अनुसार हामी के गर्न सक्छौँ, एबिसी को मान निकाल्न सक्छौँ। हेर्नुहोस् त, एबिसी बराबर 12 भनेर दिएको छ, मैले त्यही लेखेको छु। ए को ठाउँमा चाहिँ 3 cm छ, प्लस बी को ठाउँमा 4 cm छ र सी को ठाउँमा चाहिँ तपाईँको छ 5 cm equal to 12 भयो। अनि 5 र 4 जोड्दा 9, 9मा 3 जोड्दा 12। यो एक्स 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 भनेको लाइक टर्म हो, सिमिलर टर्महरू त जोड घटाउ गर्न पाइन्छ। त्यसपछि कति भयो त 12x equal to 12 भयो, एक्स इक्वल टु कति हुन्छ यो यसरी आएको यो 12x equal to 12 भनेको एक्स बराबर 12 बाई 12 हुन्छ नि त। 12ले 12लाई उही सङ्ख्याले उही सङ्ख्याले भाग गर्दा भागफल कति हुन्छ, 1 हुन्छ है। त्यो भएर के भयो यो 1 लेखिएको हो। त्यसो भए एक्सको भेल्यु 1 भइसकेपछि ती त्रिभुजका तिनवटा भुजाहरूको वास्तविक लम्बाइ कति त? वास्तविक लम्बाइ भनेको त ए बराबर 3x हो, 3 इन्टु एक्स ठाउँमा 1 भयो, which equal to 3 1 3 cm, b equal to 4x हो, 4 इन्टु 1 एक्सको ठाउँमा 1 लेख्दैछौँ, त्यसै 4 1 4 cm, and c equal to कति भयो त 5x हो, 5 इन्टु 1 भनेको 5 cm भयो। त्यसो भए ए भुजा भनेको 3 cm, be भुजा भनेको 4 cm र सी भुजा भनेको 5 cm भनेर हामीले छुट्यायौँ। त्यो छुट्याइसकेपछि अब त्रिभुजको क्षेत्रफल ए बराबर 1, कुन त्रिभुज? विषमबाहु त्रिभुज। यदि क्वेसनमा कुनै प्रकारको त्यो त विषमबाहु त्रिभुज भनेको छैन, त्यो भएर अगाडि नाम लेख्न आवश्यक छैन। तर हामी यति कुरा बुझ्नेछौँ कि प्रत्येक भुजा फरक फरक भएको कारणले गर्दा पक्कै पनि यो विषमबाहु अर्थात् स्केलिन ट्रायङ्गल हो। हामीलाई थाहा छ, सूत्र लेख्नुभन्दा पहिला हामीलाई थाहा छ भने लेख्ने ए बराबर square root of S into S minus A S minus B S minus C formula हो। त्यसपछि यसको ठाउँमा 6, यसको ठाउँमा 6 माइनस ए को ठाउँमा 3, हेर्दै जानुहोस् है, ए को ठाउँमा 3 छ टाइम्स यसको ठाउँमा 6, एस भनेको सेमी पेरिमिटर माइनस बी को ठाउँमा कति छ त? बी को ठाउँमा 4 टाइम्स के भन्दा यसको ठाउँमा 6 माइनस सी को ठाउँमा 5 छ। त्यसो भए के भन्दा यो 6 बाहिरै छ, 6बाट 3 गर्दाखेरि 3 हेर्नु त, 6बाट 4 गर्दा 2 र 6बाट 5 गर्दा 1। त्यसो भए यो एउटा 6 त छँदैछ, त्यसो भए 3 2 जा 6 1 जा 6 भयो। अर्को 6 इन्टु 6 भनेको त 6को स्क्वायर हो है, कति त 6को स्क्वायर। त्यसो भए स्क्वायरले रुट क्यान्सल आउट गर्छ, रुट काटिन्छ, त्यसो भए के आएको 6 भयो। ठिक छ, हो यो कुरा हेर्नुहोस्, यसरी आएको यो।
हजुरको आवाजै आइरहेको छैन सर, कसरी बुझ्ने हो भनेको क्या?
हजुर,
आवाजै आइरहेको छैन हजुरको।
साउन्ड आएको छैन ल,
ठ्याक्कै उता भएर क्या हाँस्नु यसमा।
बेस कम गर्नु न बेस।
स्पष्ट छ त आवाज त?
त्यता छैन नि त स्पष्ट।
साउन्ड क्लियर छैन भन्नु।
सर यो भुजाको अनुपात छ नि, यो 3 4 5 भनेर यसमा चाहिने यो भुजाको अनुपातै हालेर गर्ने हो यो S into S minus A वाला फर्मुलामा?
हजुर, होइन, अनुपात राखेको होइन। अहिलेको कन्डिसनमा के भइरहेको छ भने एक्सको भेल्यु 1 नै आएको कारणले गर्दा अनुपात जति छ भुजाको नाप पनि त्यति नै देखिएको मात्रै हो। वास्तवमा चाहिँ यो 3:4:5 अनुपात भनेको पुरै भुजाको नाप 5 4 3 4 र 5 cm यति छ भने नि फेरि अहिले चाहिँ एक्स इक्वल टु 1 भएका कारणले गर्दा, यो स्वयंवश एक्सको मान 1 भएको कारणले गर्दा अनुपात जति नै मान देखियो, तर वास्तवमा अनुपात भनेको छुट्टै हो, यो पुरा पुरा भेल्यु भनेको छुट्टै हो। जस्तो अनुपात कस्तो भने थोरै ध्यान दिनुहोस् है। मानिलिउँ कि दुईजना ए र बी, ए अर्को बी, ए र बी भन्ने दुईजना व्यक्तिहरू छन् भने ए र बीको पुरा पुरा उमेर, एकजना व्यक्तिको उमेर चाहिँ तपाईँको 20 छ भने अर्कोजना व्यक्तिको उमेर चाहिँ तपाईँको छ 24 छ भने यो पुरा पुरा उमेर। यसलाई अनुपात कसरी लेखिन्छ भने सिम्प्लिफाइड गर्नुहोस्।
ल अगाडि बढाउँ।
सिम्प्लिफाइड भनेको 4 4 5 जा 24, 6 जा गर्नुहुन्छ 26, यो भनेको 5/6 भनेको यो पुरा पुरा उमेरलाई सिम्प्लिफाइड गरेर जो कि त्योभन्दा सानो बनाउन सकिँदैन भने त्यसलाई अनुपात भनिन्छ। त्यसो भए ए र बी भन्ने व्यक्तिको उमेरको अनुपात कति भन्छौँ? 5/6 अर्थात् 5:6 भन्ने गर्छौँ। यो अनुपात छुट्टै नै छ। त्यसो भए सिंह उमेर भनेको त कति रहेछ? ए भनेको चाहिँ 20 वर्ष, बी भनेको 24 वर्ष रहेछ। त्यस्तै कुरा आयो भने यो भुजाको अनुपात भनेको छुट्टै हो, पुरा पुरा भुजाको नाप फरक हो। तर कुरो अहिले एउटै किन देखियो भन्नुहुन्छ भने एक्सको भेल्यु 1 भएको कारणले गर्दा त्यस्तै देखिएको हो। यदि एक्सको भेल्यु 2 आइदिएको भए 3 2 जा 6 cm हुन्थ्यो, त्यस्तै अर्को 4 2 जा 8 cm हुन्थ्यो, 5 2 जा 10 cm हुन्थ्यो, बुझ्नुभयो? त्यसको अगाडि अनुपातै भएको राखेको छ अहिले है, अनुपातै राखेको भने ल मैले सेम यस्तै अर्को क्वेसन गरिदिन्छु यदि तपाईँलाई कन्फ्युजन लागेको हो भने।
लु अगाडि क्वेसनहरू गरौँ न।
ल साथी,
त्यस्तो गर्दा भयो छ हजुरको सट्ट लेख्ने अनि छक्के बोल्ने हो, त्यो हो।
ल साथी, एउटा त्रिभुजका तीनवटा भुजाहरू क्रमशः 4:5:6 को अनुपातमा छन्। परिमिति
यो साथीहरूले म्युट गरेर राखौँ न, यो डिस्प्ले नै बिग्रिरहे जस्तो लाग्यो क्या। आफूलाई बोल्नु पर्यो भने अन गरौँ, नै भने अफ गरौँ त, म्युट अफ गरौँ।
परिमिति 45 सेन्टिमिटर भए सो त्रिभुजको क्षेत्रफल पत्ता लगाउनुहोस्। ल सर, अहिलेको जस्तै क्वेसन है। अघि चाहिँ 1 भयो, तपाईँहरू कन्फ्युजन हुनुभयो, अब अलिकति फरक प्याटर्न राखिदिएको छु मैले, थोरै साइडको लेन्थ चाहिँ फरक आउनेछ। हेर्नुहोस् त साथी, अघिको जस्तै के भयो त भने यहाँ भन्नुहोस्, यहाँ त्रिभुजका भुजा साथी, भुजाहरूको अनुपात क्रमशः कति छ साथीहरू? 4:5:6 है। यो फेरि कतिपय साथी यस्तो लागेको होला 4 पछि 5, 5 पछि 6 नै हुनुपर्छ भन्ने छैन साथीहरू। 4:8:20 पनि हुनसक्छ, कुनै फरक भएन है, अनुपात जति पनि हुनसक्छ। त्यस्तो लागेको छ भने त्यो पनि गलत सोच्नु साथी, यस्तो सोच्नु क्रमैसँग अघि चाहिँ 3:4:5, अहिले चाहिँ 4:5:6 हुँदो रहेछ। 6बाट सुरु भएको भए 6:7:8 हुन्छ भन्ने सोच्नु भएको छ भने गलत हो, त्यस्तो होइन साथीहरू, जति पनि हुन सक्यो। त्यसो भए मानौ भुजाहरू अर्थात् त्रिभुजका भुजाहरू ए बराबर 4x, be बराबर 5x र सी बराबर 6x भनेर मैले मानिदिएँ साथी। है। यति भइसकेपछि परिमिति दिएको छ फेरि, परिमिति त्रिभुजको परिमिति पी भन्छौँ, यसलाई हामी 2s भनेर पनि लेखाउन साथी केही फरक परेन। बराबर परिमिति गर्छ त 45 cm दिएको छ। अब परिमिति पी भनेको त A plus B plus C, मैले अघि भने त्रिभुजका तिनवटै भुजाहरूको लम्बाइको योगफल भनेको परिमिति हो। Therefore परिमिति भनेको A plus B plus C equal to 45। यसको हिसाबले बिचमा बराबर छ, अरू लेख्ने कमा दिने। ए भनेको तपाईँको 4x, be भनेको तपाईँको 5x साथीहरू, र सी भनेको कति भयो त 6x equal to 45। ठिक छ। त्यसो भए और भन्नुहोस् मित्रहरू, और 6x plus 4x भनेको 10x plus 5x भनेको 15x, 15x equal to कति भयो त 45 भयो। ठिक छ मित्रहरू। अब यसैमा के त भने और x बराबर 45 डिभाइडेड बाई 15 भन्छ। Therefore x को मान कति भयो त भन्दा x को मान मात्र 3 हो है। अब x को मान 3 भनिसकेपछि वास्तवमा एबिसी को नाप कति रहेछ त भन्दा therefore भुजा के त साथीहरू, भुजा ए बराबर, भुजा भनेको ए बराबर 4x हो। 4x भनेको 4 इन्टु 3 साथी, 4 तिया कति भयो त 12 cm भयो है। अर्को भुजा के भयो त बी बराबर के भयो साथीहरू, बी बराबर के भयो भने बी भनेको 5x हो। यो भनेको साथीहरू 5 इन्टु 3 बराबर 5 3 जा 5 तिया 15 भनेको है। त्यति भयो। त्यति भइसकेपछि अर्को के हो साथीहरू, सी बराबर के होला त, सी बराबर कति भयो भने भुजा सी बराबर 6x हो। यो भनेको साथीहरू 6 इन्टु 3 बराबर 6 तिया कति भयो त 18 cm भयो। ठिक छ। छुट्टा छुट्टै भुजाहरूको नाम थाहा भयो नि त। यो थाहा भइसकेपछि अब के होला त अर्ध परिमिति पनि चाहिन्छ। त्यसो भए अर्ध परिमिति जसलाई सेमी पेरिमिटर भन्छौँ, एस बराबर A plus B plus C by 2 हो। तर ए प्लस बी प्लस सी को भेल्यु चाहिँ तपाईँको 45 छ भने हामी डाइरेक्ट 45 बाई 2 गरे भइहाल्यो साथी हो। त्यसो भए कति भयो त भन्दा 22.5 साथी, कति भयो 22.5, ठिक छ, 22.5 भयो। त्यसो भए क्षेत्रफल साथीहरू त्रिभुजको क्षेत्रफल, त्रिभुजको क्षेत्रफल ए बराबर वाट साथीहरू हामीलाई थाहा छ कि त्रिभुजको क्षेत्रफल ए बराबर कस्तो त्रिभुज त विषमबाहु त्रिभुज। किन त भने प्रत्येक भुजाको नाप फरक फरक भएको विषमबाहु त्रिभुज हो। त्यसो भए फर्मुला के हो साथीहरू, S into S minus A, S minus B, S minus C हो साथी। ठिक छ। अब एस भनेको 22.5 times 22.5 minus A भनेको कति साथी हेर्नु त, ए भनेको 12, 22.5 minus B भनेको 15। अर्को के छ साथीहरू, एस भनेको 22.5, 22.5 minus C भनेको कति भयो साथीहरू 18 भयो है। हेर्नुहोस्, यसैलाई क्यालकुलेसन गर्ने हो। यति भयो साथी। अब कति होला भने 22.5 छँदैछ, 22.5बाट चाहिँ 12 घट्यो भने कति भयो साथीहरू, 12 8 20 10, 10.5 भयो है। कति भयो त 10.5 भयो।
अर्को टाइम्स गरेबाट 15 घट्दा 15 5 15 7 22 हुन्छ, 7.5 भयो साथी। इन्टु गर्दा 22.5बाट 18 गर्दा 18 4 22 हुन्छ, 4.5। सबै कुरा गरेर राख्नुहोस्, बाँकी चाहिँ रुललाई ओपन गरिदिनु पर्छ आन्सर रहेछ। सबै कुरा गरेर राख्नुहोस्, कति हुन्छ? मजाले सल्भिङमा क्यालकुलेट गर्न पाइन्छ, चिन्ता गर्नु पर्दैन साथीहरू। साइन्टिफिक क्यालकुलेटर मोबाइल चाहिँ युज गर्न पाइएन है, सादा क्यालकुलेटर मजाले युज गर्न पाइन्छ, चिन्ता गर्नु पर्दैन। कति आयो भन्नुहुन्छ साथीहरूले? 7973.4375 आएछ है। यति धेरै आयो, बराबर के होला? यसको रुट ओपन गर्नुहोस् साथी, रुट ओपन गर्नुहोस्, आन्सर कमेन्ट गर्नुहोस् तपाईँ। ल साथी, 89.29 पर्छ, 941 धेरैवटा डिजिटहरू छ। हजुरहरूले कति लेख्न सक्नुहुन्छ भने 23 भनेर राख्न पनि सक्नुहुन्छ है। 94 छ, 94 भनेको 100को नजिक राउन्ड अप गर्ने हो भने तपाईँको 3 भनेर राख्दा पनि फरक परेको साथी। यति के आयो यो सिएम स्क्वायर यसको क्षेत्रफल आयो। गर्छ त्यसैमा आयो भनेर कन्फ्युजन नमान्नुहोस्, मजाले तपाईँले क्यालकुलेट गर्न पाइन्छ है, त्यस्तो समस्या छैन। Is it clear? कहीँ कन्फ्युजन छ, कहाँ कसरी भयो भन्ने केही कन्फ्युजन छ, शङ्का छ भने भन्नुहोस्। छ त्यस्तो शङ्का?
नो सर, छैन सर।
सर, मैले यो रुटमा निकालेको छु, एकचोटि कमेन्टमा हेर्नु त।
ठिक छ, त्यो पनि फरक पर्दैन है। कमलजीले
अलि साइडतिर लगाऊँ न सर, फोटो लिनु पऱ्यो।
हजुर,
अलिक साइड लगाउनु, हिसाब खिच्यो छेकियो क्या।
यो केही फरक पर्दैन। यो तपाईँको चाहिँ क्षेत्रमितिमा प्रायः जस्तो टेसियममा आन्सरहरूलाई पनि करेक्टमा चाहिँ चिन्ता गर्नु पर्दैन। तपाईँहरूले क्यालकुलेट युज गर्ने भनेकै वास्तवमा एउटा क्षेत्रमिति टपिक्समा एउटा चक्रे ब्याजमा चाहिँ बढीभन्दा बढी आवश्यक पर्छ। रुट ओपन गर्दा नि भयो। एकजना भाइ चाहिँ के गर्नुभएको छ भने 135 square root of 3/4 गर्नुभएको छ, आयो भन्नुभएको छ। यदि तपाईँले करेक्ट गरेर गर्नुभएको छ भने ठिक छ, त्यो पनि फरक परेन है, त्यो पनि फरक परेन। अब अहिले सबै टेसियममा छ, यतिकै टेसियममा राख्नुहोस्, क्यालकुलेटरमा ओपन गर्नुहोस्, यति नै देखिन्छ 89.23294 समथिङ धेरै धेरै छ है, कति छ। यसलाई चाहिँ हामीले राउन्ड अप गर्दा 3 लेख्न पाइयो। 89.23 cm square हुन्छ, यही करेक्ट छ, ठिक छ। ओके, अब नेक्स्ट